काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा मध्यरातमा लेखेको स्ट्याटसलाई यति बेला फरक कोणबाट हेरिएको छ। यसको वास्तविकता के रहेछ भन्ने अहिले धेरैको मनमा लागिरहेको छ। घटना शनिबारको हो। शनिबार भने सरकारी सवारी साधनहरू चल्न रोक लगाइएको छ। यदि चलाइए पनि पासको व्यवस्था अनिवार्य आवश्यकता छ। दर्शकवृन्द, ट्राफिक प्रहरीले चेकिङ गरिरहेको थियो कोटेश्वरमा। कोटेश्वर एरियामा चेकिङ गर्दै गर्दा जडीबुटीबाट कोटेश्वर नजिकै एउटा गाडी आयो। त्यो गाडी चेकिङमा पर्यो। गाडी सरकारी नम्बर प्लेटको थियो। सोही बीचमा खटिएका ट्राफिक प्रहरीले गाडी चालकलाई कागजपत्र माग्यो। कागजपत्र माग्दै गर्दाखेरि उक्त चालकले यो गाडी सरकारी रहेको जानकारी गराए। गाडी सरकारी रहेको जानकारी गराइसकेपछि पुनः कागजपत्र ट्राफिक प्रहरीले माग्यो। फेरि चालकले उक्त गाडी महानगरपालिकाको रहेको जानकारी भने गराए। ट्राफिकले यहाँ महानगरपालिका धेरै छन्, कुन चाहिँ महानगरपालिकाको हामीलाई मतलब भएन भन्दै फेरि कागजपत्र मागे। चालकले भने यो काठमाडौँ महानगरपालिकाको गाडी हो भने। त्यसपछि ट्राफिक प्रहरीले गाडीमा बालेन्द्र शाहको श्रीमती देखे। अनि ट्राफिक प्रहरीले पुनः चालकलाई भने तपाईले अनिवार्य रूपमा पास लिनुपर्छ, अति आवश्यक कामका लागि हिँड्दै हुनुहुन्छ भने पनि पास लिनुपर्छ, किन पास लिनु भएन? ड्राइभरको जवाब आयो, आज भुलेछु, म अब निस्किँदाखेरि अनिवार्य पास लिएर आउनेछु, गल्ती भयो, अब निस्किँदा यो नियम पालना गर्छु। त्यसपछि लगत्तै 3 मिनेटको समय मेयर बालेन्द्र शाहको श्रीमती बोकेको गाडी रोकिन पुग्यो। 3 मिनेटको सोधपुछको समय सकिसकेपछि प्रहरीले गाडीलाई छोडिदियो। त्यसपछि भने आयो बालेन्द्र शाहको स्ट्याटस। बालेन्द्र शाहले लेखेको स्ट्याटसमा पनि हामीले थोरै आकलन गर्न सक्छौँ कि नेपाल सरकारकै कुनै निकायले बालेन्द्र शाह चढ्ने गाडी या काठमाडौँ महानगरपालिकाभित्र चल्ने कुनै पनि गाडी रोकिएको हुन सक्छ भन्ने अनुमान गरिएको थियो। तर भने घटना अलि फरक रहेछ। हुन त नियम पालना सबैले गर्नुपर्छ, बालेन हुन् या जनता। ट्राफिक प्रहरीले कागजपत्र मागेकै भरमा बालेन शाह आक्रोशित भएको पक्कै नहुन सक्छ, किनकि त्यहाँ केही न केही अभद्र व्यवहार भएको हो कि भन्ने कतिपयले अनुमान गरेका छन्। अनुमानकै भरमा यो नै भन्न त सकिँदैन, तर स्रोतले दिएको सूचना अनुसार 3 मिनेटको समयमा ड्राइभरसँग सोधपुछ मात्रै गरिएको र सोधपुछको क्रममा ड्राइभरले दिएको स्पष्टीकरणलाई आधार मान्दै प्रहरीले छोडिदिएको जानकारी प्राप्त भएको हो। तर प्रहरीले उक्त गाडी छोडिसकेपछि भने यस्तो खालको सन्देश सहितको स्ट्याटस आइसकेपछि यसको आङ्कलन बन्न स्वाभाविक नै हो। दर्शकवृन्द, बालेनले यस्तो लेखेका थिए, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। बालेनले आक्रोशित रहेको स्ट्याटस लेखेका थिए। दर्शकवृन्द, उनीले लेखेको स्ट्याटस अहिलेसम्म 3 लाख भन्दा धेरै दर्शकहरूले रियाक्ट अर्थात् मन पराएका छन्। त्यसैगरी बालेनको स्ट्याटसमा अहिले भने 1 लाख भन्दा बढी कमेन्ट पनि आइसकेको छ। दर्शकवृन्द, अब भने बालेनले यो घटनालाई कसरी अगाडि बढाउँछन् त? दर्शकवृन्द, तपाईहरूलाई यो विषय कस्तो लाग्छ? तपाईहरूको मनमा केही जिज्ञासाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला।